व्यापारिक संस्थाले के गर्छ त 5 करोडको चाहिँ वार्षिक कारोबार गर्छ है। अनि कर कार्यालयमा गएर के गर्छ त उसले 29,90,000 को कारोबार देखाउँछ। अथवा अडिटरले के भन्छ, ए हजुर 5 करोडको कारोबार देखायो भने त तपाईँलाई त 2 लाख रुपियाँ के भन्छ ट्याक्स तिर्नुपर्छ। 29,90,000 देखायो भने 6,000 रुपियाँ भए पुग्छ है। अब 2 लाख रुपियाँ तिर्ने कि 6,000 रुपियाँ तिर्ने? 2 लाख कसले तिर्छ है? कारोबार गरेको छ 5 करोड, हेर्नुहोस् है। अनि उसले कति देखाउँछ? 29,90,000 र कति तिर्छ? 6,000 रुपियाँ। उसले 1,94,000 चाहिँ सिधै बदमासी गर्छ। यस्तो बदमासी हामीले एउटा ठाउँमा होइन कि हजारौँ ठाउँमा गरेर दिएका छौँ है। तपाईँको चेक काटेको छ एउटा व्यक्तिको नाममा बेरर चेक होइन, अनि त्यो चेकलाई चाहिँ अर्कै व्यक्ति लिएर जान्छ ब्याङ्कमा। म एउटा ब्याङ्ककै उदाहरण दिन्छु। ब्याङ्कमा लिएर जान्छ र उसले के गर्छ भन्दा रामप्रसादको नाममा ल रामप्रसाद भन्ने नामै सजिलो छ, श्यामप्रसादलाई उसले चेक के अरे रामप्रसादको नाममा चेक काट्यो र रामप्रसादले के गर्यो श्यामप्रसादले यो लौ न यो साटेर ल्याइदियो भन्यो। ब्याङ्कमा त के छ 1 लाखभन्दा माथि कारोबार गरेपछि उसलाई नागरिकता परिचयपत्र चाहिन्छ नि। श्यामप्रसादले के गर्छ हरिप्रसादको कागज लिएर जान्छ। एकछिनलाई मान्नुहोस् है, यो एकदम रियल कुरा हो। हरिप्रसादको कागज लिएर जान्छ, हरिप्रसादकै विवरण दिन्छ, हरिप्रसादकै मोबाइल नम्बर दिन्छ, नागरिकता दिन्छ, उसले फोटोकपी दिएको छ, त्यो दिएर उसले त्यो पैसा साटेर लिएर आउँछ। कसको नाममा? श्यामप्रसादको नाममा। पैसा कसले चलाउँछ? हरिप्रसादले। अथवा हरिप्रसाद के हो त? कन्डक्टर हुन्छ, वाहक हुन्छ।